हेलो नमस्ते, welcome back to my channel. फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का सन्चो छैन है, हल्का खोकी लागिरहेछ, आवाज पनि यस्तो मोटो भएको छ। ल आज चाहिँ हाम्रो खै गेम हुन्छ होला सायद, आज हुन्छ कि भोलि हुन्छ म देखाउने नै छु, फिक्स देखाउने छु है हजुरहरूलाई। ल यो आज चाहिँ शिव मन्दिर आएको छु। आजदेखि मौसम पुरा खुल्नेछ। मैले हेरेको थिएँ उमा गुगलमा सिमीकोटको मौसमको बारेमा। आज मात्र हल्का हल्का बादल छ, भोलिदेखि छ नि अब पुरा घाम लाग्नेछ राम्ररी। ल त्यही हो गाइज। अहिले चाहिँ म भर्खर उठेको अनि यता शिव मन्दिर आउँछु जहिले पनि, अनि त्यही हो गाइज। ल आज हुन्छ भने आजै देखाउँछु, आज हुँदैन भोलि हुन्छ भने पनि भोलि देखाउने छु हजुरहरूलाई जसरी पनि है त। यो भ्लग कहिलेसम्म अपलोड जहिले आए पनि सबजना लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला है। मलाई पनि सबजनाले माया देखाउनु होला, सबजना सब्सक्राइब गर्नु होला। अनि च्यानलमा 100 सब्सक्राइबर जल्दी छिटो छ नि कम्प्लिट गरिदिनु होला, 100 सब्सक्राइबर छिटो कम्प्लिट गर्नु होला। टिकटकमा पनि 200 फलोवर्स कम्प्लिट हुन आँटिसक्यो, त्यता गएर पनि सबजना सपोर्ट देखाउनु होला है त गाइस। ल गाइस है, हिजो चाहिँ गेम भएन है, हिजो दुईजनाको दुई गेम मात्र भयो। अनि आज चाहिँ हाम्रो पाँचौँ गेममा छ, चारौँ गेम पछाडि पाँचौँ गेममा हुनेछ होइन आज हाम्रो गेम। ल सब देखाउने छु, जसरी पनि देखाउने छु हजुरहरूलाई, मेरो भाइहरूलाई हल्का क्यामेराम्यान राखेर हुन्छ कि के गरेर हुन्छ सब देखाउने नै छु है त गाइज। ल त्यही हो। ल अहिले चाहिँ म जहिले पनि शिव मन्दिर आउँछु, हजुरहरूलाई थाहै होला, मेरो भ्लग हेर्नुहुन्छ भने होइन। हेर्नु त यार मेरो रुगा लागेर के भएको छ, आवाजै यस्तो मोटो मोटो आएको छ है। फेरि रुगा लागेको छैन, फेरि खोकी मात्र छ होइन, तर आवाज चाहिँ हल्का के के भएको छ है। ल आजको मौसम, आजदेखि पुरा मौसम क्लियर छ है। ल त्यही हो गाइस। ल टुप्पा टुप्पामा हिउँ देख्नु भइरह होला। अझै यहाँ यहाँ पनि अब हिउँदो हुन्छ नि, हिउँदो समयमा यहाँ यहाँ पनि आउनेछ, त्यतिखेर के गर्छु हजुरलाई देखाउँछु है त, सब देखाउने छु। एक दिन पछाडि एक दिनको भ्लग हालिरहेको छु है त। हल्का डेली बनाउन हल्का भन्नाले गाह्रो भइरहेछ, त्यही भएर एक दिन रोकेर एक दिन बनाइरहेको छु है गाइस। सबजना सब भिडियोमा माया देखाउनु होला र मेरो छिट्टै 100 सब्सक्राइबर कम्प्लिट गरिदिनु होला गाइज है। ल त्यही हो। ल हेलो गाइज, फेरि पनि आइसकेँ। हिजो चाहिँ फुटबल देखाउन पाइनँ, त्यसको लागि सरी है। अनि हिजो चाहिँ हामीले 2 गोल खायौँ लास्टतिर, एउटा फर्स्टमा खायौँ, एउटा लास्टमा 2 गोल खायौँ, त्यही भएर देखाउन पाइएन है। झन् झन् मेरो आवाज छ नि मोटो मोटो हुँदै गइरहेछ, खै के हो के हो भइरह। ल आज चाहिँ म यो जग्गामा आएको छु है त, सिमी तान्न है। सिमी तानेर भारी लाएपछि भेट्छु है त हजुरहरूसँग। ल गाइज है, भारी पनि बनाइसकेँ। ल यो भारी, यो पुरा यो जग्गाको पुरा हो है, सब क्लियर कट गरिसकेँ। अब यो भारी बनाएर अब घर जान्छु। फेरि माथि खोला जग्गामा चाहिँ नल लग्नु छ, फेरि नल ल्याउन आउँछु है। है त गाइज। ल अब म हिँड्छु है त, भारी बोकेर हिँड्छु है त गाइज। ल है गाइज, तलको सिमी ल्याएर एउटा यो जग्गामा, एउटा यहाँको जग्गामा फेरि सिमी तानेर लग्नेवाला छु है गाइज। ल आज त कामै काम कामै काम भइरह, किनकि छिटो छिटो सघाउनु पऱ्यो नि त। यता भन्नाले ऊ पर त्यो जस्तो के भन्छ, ऊ छोड्या हुन्छ क्या, जनावरहरू गाई बस्तुहरू छोड्या हुन्छ क्या, त्यही भएर छिटो छिटो यो तान्नुपर्छ है गाइज। ल त्यही हो। ल यो तान्छु, फेरि यहाँको तलपट्टिको त्यो तान्छु है। अनि आज यता गरेर फेरि लास्टमा तलि त्यो नल ल्याउँछु त्यो खोला जग्गामा। ल त्यही हो गाइज, आज त कामै काम कामै काम भइरहेछ है। ल सबजना लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला है गाइज। ल त्यही हो। ल गाइज, यो जग्गामा र यो जग्गामा अब गर्नेवाला छु। ल पछि भेटौँला है त। ल गाइज है, माथि हाँडा र तल हाँडा, माथि हाँडाको भारी यो हो, तल हाँडाको यो हो। अब लास्ट नल ल्याउन जानुपर्ने छ।
त्यो पछि अनि आज काम फिनिस हुन्छ आज चाहिँ। ल यही हो, यो माथिल्लो खँडाको, यो तल्लो खँडाको हो। अब लास्ट खोला जग्गामा नल ल्याउन जानेछु। ल त्यहीँ भेट्छु है त। ल गाइज है, नल लिएर पनि आइसकेँ, आधी पछाडि फालिसकेँ है त। ल गाइज त्यही हो। आज त कामै काम भयो यार, भरि ल्याउँदा ल्याउँदै यार त्यो हुन्छ नि साँघुरो ठाउँमा ल्याएछु कि टाउकै ठोकियो यार ढुङ्गामा। के छैन त्यही पनि। ल जिउला मेरो सामान छ। ल है त गाइस, हेर्नु त यहाँ ठोकियो, हेर्नु त सानो काटियो होला सायद, ढुङ्गामा लागेर। ल गाइस है, अब खानासाना खान्छु। भ्लग सायद लामो भइसक्यो होला। यतिसम्म हेरेकोमा thank you for watching this video. Don't forget to like and subscribe. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। ल त्यही हो गाइज, जय नेपाल।